मान्छे खुवाएर बाघ पाल्न सकिन्न। बजारमा नयाँ उखान आएको रहेछ साथीहरू। शिरसात महाराज बाले भन्नुभयो, मान्छे खुवाएर बाघ पाल्न सकिन्न, बाघ हो खान्छ नि अलिअलि, त्यो भनेर हुँदैन, भोलि आफैलाई खाला कि भन्ने डर हुन्छ भनेर भन्नुभयो। मैले सोच्न थालेँ साथीहरू, को रहेछ बाघ, को हुन् त मान्छे, कसले खायो, कुन बाघले कुन मान्छेले खायो भनेर यसो बुझ्दाखेरि भीम रावल बाघ हुनुहुँदो रहेछ। हेर्नु साथीहरू, भीम रावल। बुझ्नुहोस् अब तपाईँहरूले, पार्टीमा, एमाले पार्टीमा फरक विचार र जनता सामु फरक ढङ्गले प्रस्तुत हुने, अहिले त एमालेमा अब निष्कासन भइसक्नुभयो एमालेबाट, फरक ढङ्गले फरक विचारले प्रस्तुत हुने भनेका भीम रावल विगतमा एमाले पार्टीमा हुने बेला, अहिले त पार्टीबाट निष्कासन भइसक्नुभयो। त्यो कारणले गर्दाखेरि भीम रावलसँग डरायो, पार्टीका मान्छेहरू डराए, एमाले भित्रका धेरै नेताहरू डराए। यही बुझ्दा त भयो नि। अब भीम रावललाई बाघ भन्न खोज्नु भएको कि बाले के थाहा, हाम्रो सोचाइ है, पक्कै पनि त्यही त होला। अब यो भीम रावलले टोक्छ सबैलाई, खान्छ भनेको कारणले चाहिँ बाघलाई जङ्गलबाट हटाइयो। त्यति हो साथी हो, धन्यवाद।